मासु खाँदा त खुसी हुन्छ नि त, रोन पर्ने हो त।
हो। Hello guys, welcome back to my YouTube channel. अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अब ठिकठाकै छौँ। अनि हजुरहरूकोतिर के छ हालखबर? हाम्रोतिर एकदमै ठिकठाक छौँ। अनि तपाईँहरूलाई आज मैले हाम्रो बाबा किन खुसी हुनुहुन्छ भन्ने कुरा तपाईँलाई देखाउने छु। ओके, सिँगे एउटा ब्रोइलरको कुखुरा मारेर हेर्नु त यहाँ उहाँको दुनियाँ छुट्टै छ। आजै आज कतिको खुसी हुनुहुन्छ बाबा भन्नु त, भन्नु न, किन नबोल्नु भएको के? कति खुसी छ भनिदिनु नि एकचोटि।
मासु खाँदा त खुसी हुन्छ नि त, रोन पर्ने हो त।
हो, खुसी छ भनेपछि आज मासु र भात खान पाइयो भनेर बोल्ने फुर्सद पनि हुनुहुन्न आज चाहिँ। हाम्रो बाउलाई खाजा खाएपछि चाहिँ पुरै छुट्टै एकदमै खुसी बाउ, मासु लभर हो बाउ चाहिँ। त्यही भएर मासु उहाँले त जस्तो सिचुएसनमा पनि खत्रै हो कि मासुको लागि त मरिहत्ते गर्नुहुन्छ। जे होस् होइन, खाजा साजाको नि मतलब हुँदैन है, केही अरू कामको मतलब हुँदैन कि उहाँलाई मासु भए पुग्यो। हाम्रोवाला चाहिँ निकै एकदम एक्साइटेड भएर होइन मासु बनाउँदै हुनुहुन्छ। बाबा चाहिँ दौराली गएर लिएर आउनुभएको कि टक्क मासु र भात खानेवालामा छौँ है बाबा।
म रोज खाने मासु।
मासु रक्सीसँग खानेवाला हुनुहुन्छ। बाबाले काट्दै हुनुहुन्छ मासु। गाउँघरमा यस्तै हो, सफा भनेको चिज। अनि बाबा अर्को चाहिँ उयो ठिकै छाला। ल सुरसुरी सुरसुरी ल सुरसुरी ल ल। यो मासु चाहिँ उसानेर राख्नेले बाबाले भन्नुभएको, किनकि हामीसँग तिनजना मात्रै छ नि त परिवार, त्यही भएर हामी आज एक दिनमै भ्याउँदैन कि, दुई तिन छाक हुन्छ एउटा ब्रोइलर ल्यायो भने थोरै थोरै त्यति खान पनि सक्दैन, त्यही भएर उसो राखेको।
दसैँमा
बाबाले चाहिँ उसानेर भ्याइसक्नु भएको छ मासु। अब झोल चार्दै हुनुहुन्छ। यो चाहिँ भोलिलाई राख्ने रे, हाम्रो पिरुङ्गोमा राख्ने प्लान चलन छ क्या हाम्रो गाउँ घरतिर चाहिँ। हाम्रो घरमा होइन, हाम्रो घरमा चाहिँ पिरुङ्गोमा राख्छौँ मासु। अहिलेसम्म हताएन, पुरानो रीतिरिवाज छ हाम्रो घरमा। त्यहाँ राख्नेवाला हुनुहुन्छ बाबा, हेरिरह। यो चाहिँ चोचेलाई दिने क्या, चोचेलाई दिनु। राखिसक्नु भयो त्यहाँ। यो भोलि पर्सिलाई, यो चाहिँ आजलाई, अहिले एकछिनपछि पकाउँदै हुनुहुन्छ बाबाले। अब तरकारी पकाउन लाउँदै हुनुहुन्छ बाबाको। यो स्टाइल चाहिँ बाबाको है छुट्टै तरिकाको छ फेरि है, होइन भाइ? ज्वाइँ पनि भनेन कस्तो होला तरकारी, मासु कस्तो बन्छ होला नि भने गाइज। बाबाले चाहिँ तरकारी बनाउँदै हुनुहुन्छ। भुट्ने कार्यक्रम भइरह।
मरमसला। रस। ल, एकदमै मिठो। बाबा कुकमेन है, कसको ससुरा बा हो यस्तो खतरा कुकमेन हुनुहुन्छ कि है। भान्जालाई त खत्रै बनाएर खुवाउनेवाला हुनुहुन्छ ससुरा बा। कसको नसिबमा भाग्य लेखेको छ उसले पाउँछ अरे यतिको ससुरा बा। ल हेर्नु त, हावा फेरि कहाँ कहाँ बाज्छ हावाले गर्दा। अटो त बिजोग छ नि गाइज। बाबाले टमाटर हाल्ने तरिका फेरि यस्तो छ गाइज। रेसिपी चाहिँ बबाल हुनेवाला छ। अब यो उम्लेपछि पाक्यो, तारिसक्नु भयो बाले। अब आगो चाहिँ फाल्टु, रक्सीसँग खाने र बाले। अब खाँदै हुनुहुन्छ। कस्तो छ त बाबा? मिठो।
मिठै छ।
अब तिन पानीको यो फेरि टक्क हेर्नुहोस्, तिन पानी। ए, तलतिरको भ्यू हेर्दै खाने हुनुहुन्छ। यो चाहिँ के हो भन्दाखेरि भुटुवामा चाहिँ उस निकालेको के, टाउको र अनि के भन्छ त्यसलाई, आन्द्रा। टाउको त हामीले खाँदैन नि त, त्यही भएर बाबाले रक्सीसँग खानुभएको। हामी चाहिँ अहिले भातसँग खाने चाहिँ अरू मासु, टाउको चाहिँ खाँदैन नि त हामीले, त्यही भएर।
खाना क्या?
जियानी न कुरी जाम जेन न। बिरालो आइसक्यो। यसरी हाम्रो बाबासँग खान सक्ने मर्दको छोरो चाहिँ कहाँ छ? छ भने यता हाजिर हौँ, होइन? बाबालाई साथी चाहिरहेको छ, होइन त बा? कहिले कहिले साथी हुन्छ, भित्र सधैँ एक्लै हुन्छ टाउको खानुलाई। तिन पानी।
बाबाले तरकारी भागबन्दा गर्दै हुनुहुन्छ।
हामीले बराबर गर्छ, गाती बढी खान्न, बरोबर खान्छ हामीले है।
बाबालाई फेरि हेर्नु न, बाबा चाहिँ कराईमा खाने अरे, हामी दुईजना चाहिँ यहाँ। ल न।
खायो भात खायो।
कराईमा भात खाने। कस्तो लागिरहेको छ? ओए, यो के हो? यो के हो गाइज? यो काटिहालौँ न त, खाइहालौँ। बाबा चाहिँ यहाँ खाने अरे, हामी चाहिँ यहाँ
झोल बनाएको कति मिठो हुन्छ।
टाढमा। यो काटिदिनु पऱ्यो क्या। त्यो चाहिँ मेरो फेभरेट हो, मलाई त खत्रै मनपर्छ नि। कति बस्छु। हजुर? इसी बेसी लापा ल्यामा इसी दागेनमा इसी होरमा हो। ल। बा, हजुर खानुहुन्छ कि नै कागती?
काटेको छ? लिएँ नि त, काटेको भए। एउटा भए हुन्थ्यो।
कतिको मिठो भयो त नि?
मिठो छ छोरी, बेसी मिठो छ। राम्रो छ।
बाबा किन त्यहाँ बसेर खाएको भन्दाखेरि बाबा त्यहाँ हो क्या, अनि हामी त्यो चाहिँ यहाँ बसेर खान्छौँ। ल, बाबाले खत्रै तरिकाले बनाइदिनु भएको भात।
काकै खान्छ।
मान्छे हेर्नु गएको त्यतिर। मान्छे खाने।
मासु।
कागती।
माखी भन्छ क्या, हेर्नु नि का फेरि। नार्जिया नि। ङा ज्याना ज्याना नुगे। नार्जिया हुन्। निके रामा मी राना जे नि खा ज्या जम जिन्ने। पहिला दिन आर बार बार डाल्यो। अरू दिन बल्ल जे।
I have मा चाहिँ फाइनल भ्याएँ। अब जिउ त सामान च्यार्न। जाब्ने। राजाहरूले हेर्दैछ रानीलाई कहिले दिन्छ र भनेर। खुट्टा म भात खाने बसाइ चाहिँ मरक छ क्या हाम्रो आमाको। आज यो चाहिँ नयाँ कुकुर हो है हाम्रो घरमा आएको। आमाले दिँदै हुनुहुन्छ। त्यो चाहिँ अलि लापी रहेछ क्या।
लापिन्छ नि क्या चाहिँ।
रासा मरसा नाको।
मराके।
ए गिन्छ नि अझन्।
चाहियो त चिमानी ज्यायाल बाला।
मासु मरेको होला भेटा नाको फाइनल भेट्छले।
फाइनल छाना नानी यहाँ त भेट्छ।
ल गाइज, अब टन्नै अघायो होइन। अब यस्तै हो अब गाउँघरमा। अब गाउँघरमा खाना खाँदाखेरि यसरी नै हो बसिने। अब आजलाई चाहिँ अब यति नै भयो। अब फेरि अर्को भिडियोमा भेटौँला भन्दै बाई भन्न चाहन्छु। बाई।